मेरो एउटा गवाही भन्न चाहन्छु, किनभने यो टाइममा वेस्ट नहोस् भनेर। आगामी यो जुन 24, 24 तारिक म इरी गएको थिएँ अघिल्लो हप्ता। अनि इरीमा चाहिँ हाम्रो एउटा मिटिङ थियो। मिटिङ पश्चात हामीहरू 12जना साथीहरू चाहिँ फेरि इरी लेक जाने हामीले सरसल्लाह, उहाँहरूले अनुरोध गर्नुभयो, इरीको साथीहरूले, तपाईँहरू आउनुभयो, प्लिज जाउँ न एकताल इरीमा जाउँ भनेर भन्नुभयो। लेकमा, लेक इरीमा गयौँ। बेलुका भइसकेको थियो। हामीले बोट रेन्ट गऱ्यौँ। रेन्ट गरेर त्यो मोटर बोट 13जना सिट भएको, तर हामीले 12जना मात्रै हामी जानु पऱ्यो। हामी त्यो बोटमा गयौँ। यो एकदमै मैले भोगेको घटना। अनि हामी बिचमा पुगेपछि ठुलो वेभ आयो। ठुलो वेभ भनेको छलका ठुलो हावा। त्यो मोटर बोटको अगाडिको दरवाजा थियो, दरवाजा चाहिँ मान्छेले लात्ताले हिर्काउँछ, तर जडाङ्गै हिर्काउनु बित्तिकै त्यो दरवाजा पट्टै फुटाएर पानीभित्र पस्नु थाल्यो। त्यहाँदेखि हामीलाई थाहा भयो, हाम्रो बोट अब चाहिँ मोटर बोट चाहिँ डुब्ने रहेछ पानीमा। अब इरी लेक भनेको तपाईँहरू पुग्नु भएको होला, एकदमै ठुलो छ, आँखाले देखिँदैन, धुवै धुवामा देखिन्छ। बिचमा पुगेको छौँ, फेरि यता वारि पनि देख्दैनौँ, पारि पनि देख्दैनौँ, कतै देख्दैनौँ। अनि त्यस पश्चात के भयो भन्दाखेरि, अब विभिन्न साथीहरू थियो आफ्नो आफ्नो ब्याकग्राउन्डमा। मैले हालेलुया परमेश्वरलाई पुकारेँ। उहाँहरूले विभिन्न के के पुकार्नु भयो म जान्दिनँ, तर बिस्तारै बिस्तारै बोटभित्र डुब्नु थाल्यो। पानी घुँडा घुँडा हुँदै यहाँ आइसक्यो, कम्मरमा, साथीहरू कम्मरसम्म डुबिसक्यो बोटभित्र। 911 कल गऱ्यो। 911ले कहाँ छौ भनेर भन्छ। हामीहरू भन्छौँ इरी लेकमा भन्छौँ, तर इरी लेक भनेको त्यो एकदमै ठुलो लेक छ, कहाँ हेरेको छ त्यो भागमा, त्यो हामीलाई थाहा भएन। हामी किनभने नौलो मान्छे र साथीहरू सबै डुबिसकेको थियो। सबैले अब अन्तिममा "We are done, we are done" भनिरहेको थियो। अनि 911को कलहरू त अब हामीलाई पनि आउँछ, हामी पनि गरिरहेको छौँ, तर कहाँ हो थाहा छैन। अब हामी डुबिसकेको छौँ। बिस्तारै गएर हाम्रो बोट चाहिँ के भयो भने सर्लक्कै भित्र पस्यो अनि सर्लक्कै पल्ट्यो। अनि त्यहाँदेखि हाम्रो सबैको साथले ठाउँ छोड्यो। तर एउटा परमेश्वरको योजना, आज म यो घडीमा उभिनु पर्ने थियो। परमेश्वरले मलाई त्यो समय यो एउटा सेमिनारको लागि एटेन्ड गर्नुपर्छ तैँले भने परमेश्वरको योजना पक्कै पनि थियो। हामी त्यसमा दुईजना विश्वासीहरू थियौँ, एकजना हेरिसबर्गबाट हुनुहुन्छ, एउटा म थिएँ। उहाँले पनि हालेलुया भन्नुभयो, हामीले हालेलुया। अब अन्तिम अवस्था भयो, अब जाने, अब पानीमा डुबेको 20 मिनट भइसकेको छ। अनि बोट डुबेपछि चाहिँ म चाहिँ कस्तो फोहोर गरेर बोटमाथि गएँ। सबै पानीमा डुब्यो। अनि त्यो ठुलो वेभले घरि साथीहरूको खुट्टा देखाउँछ, घरि टाउको देखाउँछ। त्यो मैले सोचेँ सबै मरिसक्यो, अब म मात्रै छु बोटमाथि चाहिँ। कुनै पर पर त्यो बोट पल्टिँदाखेरि ऊ पर पर झल्कोले पुऱ्याएको छ, उनीहरूको घरि टाउको घरि खुट्टा देखिँदैछ। अनि त्यस पश्चात के भयो भन्दाखेरि मैले पानी उघाएर खाएँ। मैले हेल्प हेल्प भनेर कति कराएँ, सुनेन। दुईजना मान्छेहरू माथिबाट बोटिङ गरेर गइरहेको थियो। उहाँहरूलाई हेल्प भन्दा पनि मेरो स्वर अहिले सुन्नु, हेर्नु, यहाँ सुन्नुहोस्, अहिले सुतिरहेको छ, त्यही इरी लेकको करामा हो यो। अनि हेल्प हेल्प गरेर उनीहरू काटेर जाँदैछ, तर परमेश्वरले त्यो डाँडा काट्ने बेलामा चाहिँ परमेश्वरले उहाँहरूको कानमा मेरो शब्द पुऱ्याइदिनु भयो। र म चाहिँ एकदमै यो के, स्वर ढाँसेर घ्यारेक घ्यारेक भइसकेको थिएँ म पनि। अरू त अब पानीमा डुबेको छ, उनीहरूलाई घरि पानीले डुबाउँछ, घरि निकाल्छ, त्यो लाइफ गार्डले यस्तो अलिकति थामेको छ। अनि उहाँहरू फर्काएर फर्किनु भयो, देख्नुभयो बोट छैन, हाम्रो हात मात्रै यस्तो छ। म बोटमाथि यस्तो यति म पनि डुबेको छु र यसो यसो गरिरहेको छु, ए, ए भनेर, तर स्वरले भ्याउँदैन। तर परमेश्वरले त्यो मेरो ढाँसिएको स्वरलाई पनि उहाँहरूको कानमा एकदमै टाढो, लगभग 1 माइल जस्तो टाढो लेकमा उहाँ त्यो शब्द परमेश्वरले पुऱ्याइदिनु भयो। उहाँहरूले फर्केर हेर्नुभयो। अनि यसो गरेपछि उहाँहरूले त्यहीँबाट ठ्याक्कै फोन उठाएर कल गर्नु थाल्नुभयो। अनि कल गरेको पश्चात उनीहरू पनि आयो, "Don't move, don't try to swim" भनिरहेको छ। उनीहरूले स्विम नगर्नु, पौडी खेल्यो भने तिमीहरू लेकमा पनि डुबेर आगे जान्छौ। अनि त्यहाँदेखि 20 मिनट पछाडि अलमोस्ट डेड, अब लास्ट पार्ट मात्रै थियो, हाम्रो सासको पार्ट चाहिँ लास्ट थियो। अनि सट्टै त्यो रेस्क्यु टिमहरू आएर हामीलाई लट्ठी दिएर रेस्क्यु गर्नुभयो। हालेलुया! हामी कोही पनि तलमाथि भएन। अनि त्यस पश्चात हामीलाई रेस्क्यु गरेर ल्यायो। म इमर्जेन्सी हस्पिटलाइज भएँ इरीमा 1 घन्टा। त्यस पश्चात म पनि रिलिज भएँ। साथीहरू अहिलेसम्म कतिवटाको आएको छैन होस् भनिरहेको छ। तर म चाहिँ परमेश्वरको जन, आज म तपाईँहरूको बिचमा उभिएर कडासँग कराइरहन सकेको छु। विशेष परमेश्वरको योजना।